यस्तो जापान सुरु सुरुमा आउने बेलामा चाहिँ साथीहरू यताउता नि सबै प्यारो आउँछ, घुम्न गइन्छ यताउता। पछि पछि चाहिँ त्यस्तो सुरुमा जस्तो हुन्न क्या, आफैलाई थकाइला हुन्छ, कामले गलाएको हुन्छ, गएकोले गलाएको हुन्छ। त्यसरी साथीसित बोल्न नि झ्याउ लाग्छ, बाहिर निस्किन नि झ्याउ लाग्ने हुने रहेछ। I feel that सुरु सुरुमा आउँदाखेरि त होइन हिँड्दै कता कता पुगिन्थ्यो, कता कता घुमिन्थ्यो नि त। अब त त्यो दिन पनि आउँदैन होला। है त, है त, हो, यस्तै गर्छ यो रारा, त्यही भएर मलाई मन परेन। पाइएछ どこに行っている？どこに行きますか？どこ？
今。
ハンサムに行っています。ダメ。ハンサムどこ今？ん？どこ？
駅、駅。
なんで？
ダビッドさんの。
ばあ、頭がいいとね。
Hold me close till I get up.
ल, hello guys, good morning and namaste. Welcome back to my another new vlog. हिजो उतातिर गएको हरिप चाक यताउता सबै। ए पानी पऱ्यो, साइकलमा जाने हो के गर्छ? पानी परिरह, साइकलमै जाने जान त म त हिँड्दै त झ्याउ लाग्छ। मासालाई यत्रो दुई मानको साइकल किनेको कसले हो? हिँड्दै जान्छ, हिँडेको गएकोतिर। आज अलि मजाले सुत्यो, अब सुत्ने दिन नि गयो, हरायो। अब खुसीका दिन भइगयो हाम्रा, एकमै छ क्या फेरि। सानानीले अर्को औषधि चाहिँ मुहानी कति खोल्ने। दुखिरहेको। ए खै र यहाँको पेपरहरू लगेर गएको र माथि हाम्रो यहाँनिर 705।
हो। कसले लग्छ त?
खाली छ त। जाऊ झोल त नि ल। ओहो, पानी परिरहेको, अब हिँड्दै गाइजहरू अहिले एउटा गरेर भेटौँ। के हो खरा?
きょうさん、昨日帰りましたね。
はい。
ダビッドさんも昨日帰りましたね。
なん？
昨日。
掃除ない。
あ、どう変だよね。掃除じゃないよ。
なんで？
昨日。月曜、違う、昨日何曜日？
8度。
水曜日。水曜日。
なんで帰った？
水曜日ありますから。
なんで？
ねえ、ルパさん。ルパさん勉強したもんね。
教えます。
で、用事があるときは、待って、用事があるときは言ってください。今日勉強できませんって言ってから帰って。ね、ちゃんとタジさん言いましたね、私にね。りょうさん病気じゃない。
आजदेखि नयाँ नयाँ।
病気あるね。
いや、病気です言ってください、私に。ダビッドさんもね、言って、そしたら、わかりましたって言いますから。はい、じゃあ始めましょう。お願いします。パイさんまだです。
あ、パイさんどこ？
パイさんどうした？
パイさん、今日頭痛いので。
それで学校に電話してないね。しなければなりません。
なんでしたない？
パイさん休みかな。
キランさん挨拶。
休みや。
休み？
キランさん挨拶。
皆さん、病気の時、学校に来られません。
はい。
大丈夫です。ね、みんな病気になりますから。その時は、学校に電話してください。なんで電話するんだっけ？
ओइ आले त्यसो राते नहान्ने मित्ते। कस्तो राम्रो सुहागो नि। ओइ आले कस्तो राम्रो सुहागो। जेउजु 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 आरेसन जेउजु। तोरा नाइ देखिरहेछ, तोरा नाइ दे, तोरा नाइ दाइजो।
तिनवटा गियर।
ल गाइस, अब हामी हिँड्दै घरतिर। ए हुट्ट सानारा।
माता सत्य ए आसिता आसिता आशा नाइ।
आसात्य तो नाइ टु।
ए बिजनेस私もカバンに大丈夫です。
持って持っていただきます。
ありがとうございます。お、운두 곤 또랑고 롱 동구 토랑 강동구.
ओए उसले छोडेर गयो, त्यसै गयो भनेर मुलाले।
ओ तिमीलाई उता
जाऊ त छिटो गयो, छोडेर गएको। बाई बाई। खतरा पाइएछ। どこに行っている？どこ行きますか？कहाँ जान आँट्ने?どこ？米米買いに？
ない。
ライスライス。
買いました。
どこに行きますか？どこ？
今。
ハンサムに行っています。ダメ。あ、どこ今？んどこ？
駅駅。
なんで？
ダビッドさんの。
ばあ、頭がいいとね。大丈夫大丈夫。なんで駅？なんで？
買いましたから。
何が買
食べ物を買いましたから行きましょう。
え
行きましょう。
わあ、私は行きます。
हेन्सम भएर हिँड्दो रहेछ त म आएको।
今ハンサムハンサムって今。ハンサムとってもハンサム。ल गाइस, कसो खबर? यता पानी परिरहेछ जापानमा। गाउँतिर पनि पानी पऱ्यो, गाउँतिर त भ्याइन ल होला यार बर्खा। हामी बस्छौँ। अब म चाहिँ जिम हिँडेको, पबिन दोस्त कता गएको थाहा भएन, अकेला जानुपर्ने हुन्छ। 6 बज्न लाखा, 7 बजीसम्म गरेर मन लागेसम्म सकेसम्म गर्ने हो। हेर न कस्तै डरिन्छ बा। ल अहिले भेटौँ न। ल गाइस, जिम वारी भयो। अब मलाई बाहिर फेरि पानी परिरहेको रहेछ यार। डाइरेक्ट रुममा जाऊँ, केटाहरूलाई भेट्न जाऊँ, डोरारमा परेको छु। रुममा जान्छ होला डाइरेक्ट यार, पानी परिरहेको। केटाहरू जापानमा यस्तै यस्तै हो गाइजहरू, कस्तो कस्तो हो त्यो भनिराख्नु नपर्ला। ल गाइजहरू, के छ खबर? अँधेरो छ अँधेरो, मलाई के हुने अरू। हामी चाहिँ ल ल अरे ओडे पातिर आएर ग्रिन लाइट खोल्यो यार। यसो केटाहरू कहाँ बसेर जाम भनेको। ओडे ओडे कहिले हुन्छ ग्रिन लाइट? ल thank God, यो खट्टा जिम गरेर हिँडेका चाहिँ पानी पऱ्यो। अब सकियो सुखका दिन, यासुमीका दिनहरू सकिया, 2 दिन थिया सकिया। अबबाट फेरि गाँड पेलिने दिन आया। म खुसी नै भया। पैसा पनि अब भ्याइन भ्याइन लाखा, कहिले अर्को हप्ताको शनिबार आउला भन्ने लाखा। ओहो, ठुलै पानी पऱ्यो यार। ल गाइजहरू, अब गरम गरम भयो, केटाहरूको रुममा गएर एकछिन बस्यो, पानी उठ्यो भने जानु पर्ला। ल अहिले भेटौँ न। ल गाइजहरू, के छ खबर? पानी त विश्राम भएछ। केटाहरूको रुममा आएको यसो बसेको, अब बिचराहरू यस्तो जापान सुरु सुरुमा आउने बेलामा चाहिँ साथीहरू यताउता नि सबै प्यारो लाउँछ, घुम्न गइन्छ यताउता। पछि पछि चाहिँ त्यस्तो सुरुमा जस्तो हुन्न के, आफैलाई ठगाइला हुन्छ, कामले गलाएको हुन्छ, गएकोले गलाएको हुन्छ। त्यसरी साथीसित बोल्न नि झ्याउ लाग्छ, बाहिर निस्किन नि झ्याउ लाग्ने हुने रहेछ। I feel that now, now, now. त्यस्तो हुने रहेछ। अब थाहा छैन, पहिलाको जस्तै घुम्न कठेर गइन्छ, कहाँ गइन्छ, कसरी गइन्छ त्यो। अब सुरु सुरुमा आउँदाखेरि त होइन, हिँड्दै कता कता पुगिन्थ्यो, कता कता घुमिन्थ्यो नि त। अब त त्यो दिन पनि आउँदैन होला। अब सेनमन सरेर कुन ठाउँ गइन्छ थाहा छैन। सेनमन के को छ भने बल्ल आएको 3 महिना हुन ला। सेनमन सर्ने कुरा अरे अहिले। 2 महिना पुरा पुरा 3 महिना लागेको छ गाइजहरू आएको। अब यो 3 महिना नि भ्याइन लागिसक्यो। 4 महिना लाग्छ। टाइम गाह्रो छ त्यही हो, तर सुरु सुरुमा चाहिँ जति घुम्ने घुम्ने, मैले भनेको नि थाहा, सुरु सुरुमा जति घुम्ने घुम्ने केटाहरू पछि त्यस्तै हो होइन। अझ रुममा जाने पनि बोल्न, मोबाइल हेरिबस्छ नि, बिजी बिजी हुन्छ नि, त्यही भएर म नि आइदिएस् मात्रै। अब के भन्न सकिएर होइन, बोल कि बोल भन्न नआएको। माछाको पेरे के भएको? यस्तै त गइन्छ, तर ब्रेक चाहिँ बनाउनु पर्ने भएको गाइजहरू। यस्तै यस्तै छ जिन्दगी। अब चलेछ भने चलेन भने चलाउनु परिरह। के सोचेर आइयो यार जापान? जा मुला। आउनु त आइयो। गाउँबाट जापान छ भन्ने हो। यहाँ जापानमा अबको आउनेहरू दिनहरू सम्झिँदाखेरि आफैलाई सोच्दा नि मन लाग्दैन, सोच्न पर्ने हुन्छ, मन नलागे पनि। अब मलाई अहिले त ठिकै छ, काम हानिराखौँ भइरह, सोचेको जस्तो नभए नि अलिअलि त भए। पछि त सेनमन पर बिहानभरि दिउँसोभरि गएको, साँझ परेपछि काम म कता जाम। राम्रै जान्छु। ब्रेकै लागेन हो। यसरी जान्छ त। ए भगवान्, मेरो राहु दशा सुरु भएको के हो? धन्नैमा त्यो त एकचोटि मान्छेलाई ठोकेन। भर्खरै भर्खर मलाई धन्नै ठोकेन, त्यहीँ थिएँ मैले। हान्छ नि। पुरैले लाइट बालिदिएर मलाई उज्यालो देखियो आज त नि त, अरू बेला सट्टै अँध्यारो कुनाएर बोल्ने मान्छे आज उज्यालो आज बोल्दाखेरि त खुसी लाग्यो होला। यो ब्रेक त बनाउनु पर्ने भएको यार। यस्तै त छिटै भगवान्को प्यारो होइन्छ। ल, अब के भने गएर सुत्छु होला अहिले बसेर। भोलि भोलि उठिन्छ, खाना साना बनाउने, खाने कार्यक्रम हुन्छ। बिस्तारै हिँडौँ भन्नु नि। ए, साला। ब्रेककोले टेन्सन दियो मलाई। आएको होइन। ल। ल साथीहरू, अस्सलाम वालेकुम। पुट्टजुङ्गा पालेकुम। यहाँ म चाहिँ रुममा आइसकेको। अब कस्तो छ अहिले मेरो शारीरिक कन्डिसन? एक महिनाभन्दा बढी हुन लाग्यो जिम गर्न लागेको। पहिलाभन्दा हल्का चेन्ज छ कि नै, यसो रिकमेन्ड गर्नु होला। अब दाल पकाउन लागेको। भोलि त बिहानै, अब भोलि त बिहान मासु पकाउने, मासु अनि मासु पनि भ्याइला, 1, 2, 3 दिन लाग्छ अब आइतबारसम्मलाई। यी दाल पनि भ्याइएको छ। दाल त भ्याइएको छैन। 1, 2, 3, 4। अझ के खाइरहेको भनेदेखि मैले यही दाल र मासु मात्रै खाइरहेको। दाल मासु भात। एक कपमा आँखा आँखाको कुरा अर्कै हुन्छ, नबुझ्नेलाई बुझ्ने। ओहो। एकचोटि पकाएको थिएँ, फेरि मैले त 2-3 दिनलाई हुने गरी हेरेँ। पकाएको पकाएको पनि झ्याउन आउँछ आज। ओहो, दामी नै। पहिला झानेर उस गरिदिनु पऱ्यो यार। यस्तै छ जापानको लाइफ। सन्देशै चल्छ गएको लङ्गेको रुममा। आज त्यसलाई मैले इग्नोर गरेको थिएँ नि त, उसमा देखेर नि बोलेको थिएँ त्यहाँ त, किन इग्नोर गरेँ भनिरहेको थिएँ। अब स्यालेरी आयो भने चाहिँ थुप्रा भएर फेरि त्यही ठाउँमा गइन्छ। त्यति बेला चाहिँ दिनभरि उतै खेलिन्छ। हिजो चाहिँ हल्का अलि मेसो मिलेन। अब स्यालेरी आउनु चाहिँ सबैजना गएर दिनभरि खेलेर सबै हिजो जाम भने कसरी मान्नु अनि हिजो आएर भिडियो देखाइरहेको छ, सबैले जाने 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 भने। अब कतिखेर जाने भन्ने थाहा छैन, गइन्छ। मेरो त भुँडी हल्का लाग्न लाग्यो, भुँडी लाग्न लागेर गाह्रो पऱ्यो गाइजहरू। यो भुँडी कसरी घटाउने हो, के गर्ने, अरू के नै भन्नु छ र, जिन्दगी लौडा भएको छ, मलाई औडा भएको छ। जापानमा पैसा भ्याएको थाहै हुन्न। अब जम्मा छ, अब झन् नेक्स्ट इयरको लागि यसो गएको फेरि जुत्ता भनेर उयस गर हुन्न यहाँ। नाचियासीमा हेरौँ कति कमाइ हुन्छ। क्यामेराहरू कति सस्तो सस्तो पाइएको कि यहाँ, फेरि किन्न मन लाग्छ, फेरि किनेर पनि के गर्ने भन्ने भए के गर्छु थाहा छैन गाइजहरू। किन्यो भने चाहिँ देखाउँछु। अहिलेलाई चाहिँ त्यस्तै त्यस्तै किन्दैन। अहिले चाहिँ यही 1 लाख किनेको यही भए त राम्रो, क्वालिटी राम्रो छ नि होइन? हेर्नु। कुरा गरेर गरेर अहिले भेट हुन्छ गाइजहरू। यस्तै छ एक्लो जिन्दगी। कहिले होला डिपेन्डेन्टमा ल्याएर बुढी बिहा गरेर बुढीले पकाएको खाने, आफू मस्त उपर खुट्टा लगाएर सुत्ने, 12 घन्टा काम गर्ने, त्यो दिन कहिले आउने होला है गाइजहरू? नेपालमा भएको भए बरु अहिलेसम्म बिहा गरिन्थ्यो होला। नेपालको गर्लफ्रेन्डहरू के गरेर होला न अहिले? मिस गरिरहेको छु सबैलाई, सबैलाई लभ you छ है, सबैलाई माया छ। मेरो गर्लफ्रेन्डहरू, नेपालको गर्लफ्रेन्डहरू, ए भुपूहरू, गर्लफ्रेन्डहरू होइन, भुपूहरूलाई सबैलाई दिन नसकेको माया छ। कता माया दियो फेरि अरूले। ल गाइजहरू, अर्जुन राणा सेफ, मास्टर सेफ फेरि आइसकेको छ नि। यस्तो तिनवटा मात्रै, तिनवटा मात्रै लेग पिस पकाउन लाग्यो भने यस्तो के भने गाह्रो छ गाइजहरू। साथीसँग अब साथी शाकाहारी पऱ्यो हेर, आफू त नाइ हो, मासु त डेली बिहानै साँझै हो कि, अरू मिठै हुन्न। यो राणा जापानमा अरू अरू मिठो मिठो चिज बनाउनु नि यार। तिनवटाको लागि अनि के गर्ने, ग्यास हेरेर जहाँ होस् एक बारको जुनी खाएरै मर्ने हो। यसो गरेर भने ग्यासको बिल बढिहाल्ला, यस्तो उसो, म केही खान के नाइ, खानी मर्ने। दुई पैसा बचाएर के नै गर्नु र। अहिले त सिङ्गल लाइफ छ, आइसक्छ, पछि बचाउँला, छोराछोरी पाइयो भने सोचौँला त्यसपछि बल्ल।
मन बारेर छोराछोरीको लागि गरौँ न भन्ने हुन्छ। अब बाबाआमाले जसरी हाम्रो लागि गरे नि त, त्यस्तै गरौँ ल। अहिलेलाई चाहिँ दाइजोबु भयो, धेरै उस गर्नु भने अहिले उछटिन्छ, पुरै शरीरभरि उछटिन्छ मासाला। है त, है त, हो, यस्तै गर्छ यो रारा आला, त्यही भएर मलाई मन परेन। नजिक जान नै अब डर लाग्छ। अब के गर्न सकिन्छ? त्यहाँ नजिक गयो भने त्यसले पोलिहाल्छ, यहाँसम्म पोलेछ। निहुँ खोज्यो गाइजहरू यार, शरीर देखाइ देखाइ यसो गरौँ भने भएन, निहुँ खोज्यो। आम्मै हो आए। पुरै उछटिएर आइयो, पोलो मागेको छ। एउटा सापै लैजाइसक्यो अर्कोले। हैजाले खाने सापै लैजाइसक्यो। ए, बेसार हाल्न पर्ने रहेछ, बल्ल शान्त हुँदो रहेछ हैजाले खाने। अबदेखि जहिले बेसार हाल्छु। नजति पोल्छ नि। ल, अहिले हेरौँ न, याद होला। ल गाइजहरू, के छ खबर? सुत्न लाग्यो। अब के भयो, भुलचुक माफ गर्नु होला। भिडियो जानु 20 मिनटको भएछ, हेर्नु होला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नु होला। च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। म सुत्न लागेको होला। बाई बाई होला, गुड नाइट होला सबैलाई, लभ you. यो नाक यहाँ सुन्दा आएर दुखिरहेको छ ल।